मिनासान कोनिचिवा। युजफुल जापानिज अपडेट हेरेर बस्नुहुने सम्पूर्णलाई यस च्यानलमा स्वागत छ। सधैँ आज पनि फरक अनि नयाँ विषयवस्तु लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। आज चाहिँ मैले हजुरहरूको लागि मिन्नानो निहोङ्गोको लेसन 9 को ग्रामर थेम लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला भन्दै आजको विषयवस्तुतर्फ यहाँहरूलाई लैजान चाहन्छु। हामीले 9 लेसनमा गा पार्टिकलको बारेमा पढ्नुपर्ने हुन्छ र गा पार्टिकल चाहिँ कहाँ कहाँ लाग्छ भन्ने कुरा चाहिँ मैले यहाँ लेखिदिएको छु। गा पार्टिकल हामीले चाहिँ 8 लेसनमा गा पार्टिकलको मतलब तर भनेर पढेका थियौँ, तर पार्टिकलमा आउँदाखेरि चाहिँ त्यसको मतलब तर हुँदैन। यसको प्रयोग चाहिँ आरिमास, इमास, देकिमास र वाकारिमासको अगाडिपट्टि गरिन्छ र ज्यौजु सुकीको अगाडि पनि गरिन्छ। त्यस्तै इक्योसी र नाक्योसी, ज्यौजु सुकीहरू केहीयोसी विशेषणमा पर्छन्, यसको अगाडि पनि यसको अर्थात् गा पार्टिकलको प्रयोग गरिन्छ। यसको नेपाली मिनिङ चाहिँ साइलेन्समा बस्ने हुनाले यसको ठ्याक्कै मिनिङ चाहिँ हुँदैन साथीहरू। तर विभिन्न ठाउँमा गा, वा र ओ पार्टिकलको मिनिङ चाहिँ नै हुन्छ भनेर लेखिएको पनि पाएको छु। अब हामी सेन्टेन्सबाट बुझ्ने प्रयास गरौँ साथीहरू। र रेईमा हेर्नुहोस्, रेईको सेन्टेन्समा हेर्नुहोला, वातासी वा एइगा गा सुकिदेश। यसको मतलब चाहिँ मलाई फिल्म मनपर्छ भनेर, अर्थात् मलाई चाहिँ फिल्म मनपर्छ भनेर भनिएको हो। यसमा वालाई पनि साइलेन्स राखेर नेपालीमा भन्न मिल्छ साथीहरू, र गा पनि यसमा साइलेन्स राखिएको छ। त्यस्तै अर्को रेईतर्फ लागौँ साथीहरू। अर्को रेईमा रहेको छ वातासी वा खानकोकु रेउरी गा सुकिदेश। यसको मतलब मलाई कोरियन खाना मनपर्छ। त्यस्तै अर्कोतर्फ लागौँ। अर्को रेईमा रहेको छ मिरासान वा साक्कागा ज्यौजुदेश। मिराजी चाहिँ फुटबलमा जान्ने अथवा सिपालु हुनुहुन्छ। यसमा ज्यौजुको अगाडि पनि गा पार्टिकल लाग्यो साथीहरू। अगाडि भने जस्तै ज्यौजुमा गा पार्टिकल लाग्छ भनेर अगाडि गा पार्टिकलको बारेमा लेख्दा लेखिएको थियो साथीहरू, र यसमा ज्यौजुको अगाडि गा पार्टिकल लगाइएको छ। त्यस्तै साथीहरू अर्को रेईतर्फ लागौँ। अर्को रेईमा रहेको छ रामुसान वा निहोङ्गोगा ज्यौजुदेश। रामजी चाहिँ जापानिज भाषा जान्ने अथवा सिपालु हुनुहुन्छ भनेर भनिएको छ। त्यस्तै अर्को रेईतर्फ लागौँ साथीहरू। वातासी वा खान्जी गा वाकारिमास। यसको मतलब म चाहिँ खान्जी बुझ्छु। वाकारिमासको अगाडि पनि गा पार्टिकल लगाइएको छ साथीहरू। र त्यस्तै अर्को रेईतर्फ लागौँ। वातासी वा निहोङ्गो गा वाकारिमास। यसको मतलब म चाहिँ जापानिज भाषा बुझ्छु भनेर नेपालीमा भन्न खोजिएको छ। साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यदि हजुरहरू थेम हेर्दै हुनुहुन्छ भने अथवा अभ्यास गर्दै हुनुहुन्छ भने सुरुमा मिनिङ चाहिँ कण्ठ गर्नुहोला।
यदि मिनिङ कण्ठ गर्नु भएन भने थेम अथवा रेन्स्यु अभ्यास गर्दाखेरि केही पनि बुझिँदैन साथीहरू। त्यसैले सुरुमा भोकाबुलरी कोतोबानो इमी कण्ठ गरिसके पश्चात मात्र थेम अथवा लेसन गर्नतर्फ लाग्नुहोला। साथसाथै हजुरहरूलाई आज म एउटा टिप्स दिन चाहन्छु, कसरी चाहिँ भोकाबुलरी पढ्ने त, कसरी मिनिङ पढ्ने भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा नहुन सक्छ। यसको बारेमा म हजुरहरूलाई थोरै भनिदिनेछु। यदि हजुरहरू भोकाबुलरी पढ्दै हुनुहुन्छ भने नर्मल्ली अगाडिबाट सुरुमा जापानिज पढेर नेपालीमा त्यसको मिनिङ चाहिँ के हो भनेर बुझ्न खोज्नुहुन्छ। अगाडिबाट पछाडि पढ्दाखेरि जापानिजबाट नेपाली मिनिङ मात्र थाहा हुन्छ र सुरुमा हजुरहरूले अगाडिबाट पछाडितिर पढ्नुहोला। जस्तो कि पहिला जापानिज पढेपछि नेपालीको मिनिङ चाहिँ के रहेछ जापानिजको त्यो वर्डको भन्ने पढ्नुहोला। त्यस पश्चात पछाडि नेपालीपट्टिबाट नेपालीमा के हो त्यताबाट पढेर अगाडि जापानिज चाहिँ के हो त्यसको मिनिङ, नेपालीको मिनिङ चाहिँ जापानिजमा के रहेछ भनेर उल्टो सुल्टो दुवैपट्टिबाट पढ्नुहोला। त्यसो गर्दाखेरि हजुरहरूको लिसनिङ पनि राम्रो हुन्छ र स्पिकिङ पनि राम्रो हुन्छ। कन्भर्सेसन गर्न सक्ने बानीको पनि त्यसबाट विकास हुन्छ साथीहरू। अब त्यस्तै अर्को रेई रहेको छ वातासिवा ओखानेगा आरिमास। यसको अर्थ मसँग पैसा छ। नेपालीमा भन्नुपर्दा चाहिँ मसँग पैसा छ भन्ने यसको अर्थ हुन्छ। आरिमासको अगाडि पनि गा पार्टिकल लगाइएको छ। आरिमासको अर्थ छ अथवा हुन् भन्ने हुन्छ र यसको प्रयोग चाहिँ नन लिभिङ थिङ्स अर्थात् निर्जीव वस्तुहरूको पछाडिपट्टि निर्जीव वस्तुहरू आउँदाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। त्यस्तै अर्को रेईतर्फ लागौँ, रामुसान्तो कुरुमागा आरिमास, रामजीसँग कार छ। यसमा पनि आरिमासको अगाडि गा पार्टिकल लगाइएको छ। त्यस्तै अब हामी अर्को रेईतर्फ लागौँ साथीहरू। अर्को रेईमा छ क्वेसन लेखिएको छ दौसिते। दौसितेको मतलब किन भन्ने हुन्छ। यो चाहिँ क्वेसन सोद्धाखेरि प्रयोग गरिन्छ साथीहरू। अब क्वेसन हेर्नुहोला, दौसिते तेरेबियो मिमासेनका, यसको मतलब किन टिभी हेर्नुहुन्न भनेर प्रश्न गरियो र यसको एन्सरमा तल हेर्नुहोला, इसोगासी देशकारा तेरेबियो मिमासेन, व्यस्त छु त्यसैले टिभी हेर्दिन भन्ने यसको अर्थ हुन्छ। त्यस्तै यसलाई अर्को तरिकाले पनि नेपालीबाट भन्न सकिन्छ, टिभी हेर्दिन किनभने व्यस्त छु। यसलाई अर्को तरिकाले भन्न सकियो साथीहरू। त्यस्तै अर्को हेर्नुहोस्, अर्को रेई लेखिएको छ ओखानेगा आरिमासेन कारा कामेरा हो खाइमासेन, पैसा छैन त्यसैले क्यामेरा किन्दिन। यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ साथीहरू, जस्तो कि माथि भनिएको जस्तै क्यामेरा किन्दिन किनभने पैसा छैन। लेसन 9 को थेम यति नै रहेको छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। यदि हजुरहरूलाई जापान सम्बन्धी केही जानकारी अथवा जिज्ञासाहरू सोध्नु परेमा अथवा राख्नु परेमा हजुरहरूले स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ। साथै यसै भिडियोको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासँगै यस भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई, सायोनारा।